हेलो हेलो, गुड इभिनिङ, नमस्ते, welcome back to my channel साथीहरू। आज चाहिँ म सदा चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ लोकल चिकनको साथमा म चाहिँ भिडियो लिएर आइसकेको छु, नयाँ भिडियो। लोकल चिकन चाहिँ एक भाँडा पाक्दैछ साथीहरू। जाडोलाई च्यालेन्ज गरेपछि पानी परेको मौसममा चाहिँ हामी चाहिँ आज एक कुकर, ठुलो कुकरमा चिकन बनाउँदैछौँ है साथीहरू। यो चाहिँ चार पाँचजनाले खाने हो। अनि मैले चाहिँ यहाँनिर सबै गरम मसलाहरू लगाएर पुरै फ्राई गर्दैछु। अनि त्यसमा चाहिँ अनि यहाँ गोलभेडा काटेर टन्नै रेडी गरेको छु। भिडियो नबनाउँ भनेको फेरि बनाउन मन लाग्यो। यहाँनिर चाहिँ अदुवा, लसुन अनि त्यसपछि यो चाहिँ मरमसलाहरू पनि छ है, जडीबुटीहरू। अनि यहाँनिर चाहिँ मासु छ साथीहरू। म चाहिँ फरफरीलाई चाहिँ मजाले फ्राई गरेर अनि सिटी लगाएर झोल खाने भनेर चाहिँ ठुलो लोकल भाले है साथीहरू। मैले भाले पनि यहीँनिर काटेको, हाम्रो भाइले काट्नु भएको हो, उहाँले नै लिएर आउनुभएको क्या आज। अनि बनाएर सँगै खाने भनेर, एकै ठाउँमा खाने भनेर अनि मैले चाहिँ बनाउँदैछु साथीहरू। लोकल चिकनको रेसिपी चाहिँ छैन, अगाडिदेखि अब सामानहरू लगाइसकेँ मैले चाहिँ। यहाँनिर प्याजहरू सबै थरी लगभग अब धुलो मसलाहरू मात्रै लाउनु बाँकी छ। देख्न सक्नुहुन्छ टन्नै छ, धेरै खाने हो नि त, रस पिउने हो भनेर चाहिँ तागतको लागि हो नि त लोकल कुखुराको सुप भनेको चाहिँ। अनि त्यही भएर है साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर लसुन, अदुवा अनि त्यसपछि ल्वाङ सुकमेल पनि यहाँ पनि कुट्दैछु, त्यहाँ पनि लगाएको छु। यतिकै त्यो टोकेर खान पनि मिठो हुन्छ नि त। सिँगै एउटै सबै पकाइदिएको छु आज मैले। बेसार त जति लाए पनि पहेँलो देखिँदैन त हौ, अनुहारसम्मै पर्ने छ। मलाई चाहिँ फेरि पहेँलो मासु मनपर्छ कि। आज चाहिँ घरमै काटेर मजाले तेजपत्ताहरू लगाएर अनि यहाँनिर चाहिँ मैले चाहिँ मेथी अनि ज्वानो पड्काएको छु। मैले ऊ चाहिँ पड्काइनँ, जिरा चाहिँ पड्काइनँ मैले, किनकि मेथी ज्वानो नै टन्नै पड्काएँ। अनि धुलो मसला चाहिँ यहाँनिर छ।
यो तल खर्सायो होइन,
गोलभेडा छोटो छोटो। ए मलाई त के थाहा त। लसुन अदुवा।
तिम्रो पो लसुन यो खाऊ न।
ल साथीहरू, मैले चाहिँ चिकन फ्राई गर्दैछु। अब चाहिँ मैले चाहिँ रस लगाएर पनि यसलाई चाहिँ म सिटी लगाउँछु साथीहरू है। सिटी गइराखेको छ, एकदमै बाहिर चाहिँ पानी परिराखेको छ, त्यही भएर चाहिँ मैले चाहिँ आज लोकल चिकन एक कुकर पकाउँदैछु है साथीहरू। हेर्दै गर्नुहोला। अब म पकाएर मजाले हामी चाहिँ सुप खान्छौँ है त। यता मैले खाना पनि सँगसँगै पछाडि राइस कुकरको भाँडामा चाहिँ बसालिसकेँ। अनि मैले चाहिँ ढिलो भइसक्यो नि त, रातिको 10 बज्न लागिसक्यो। त्यो कारणले चाहिँ मैले चाहिँ बच्चा मियोन मेरो छोराले चाहिँ खुवाउनलाई ढिलो भइसक्यो क्या, त्यही भएर म हतार पतार लगाउँदैछु। ठुलो डाडु निकालेर चाहिँ अब भाइलाई पनि दिन्छु है। यसको चाहिँ सुप खानको लागि हो कि। हामीले चाहिँ लगभग पुरै पकाएको छ है साथीहरू, थोरै एउटा सिङ्गे भाले चाहिँ सिङ्गे आधी केजी जति राखेर चाहिँ मैले चाहिँ कचौरा पनि लगाइसकेँ है। यो चाहिँ मेरो लागि हो। मैले चाहिँ भाइलाई पनि दिइसकेँ, खाँदै गर्नु भएको छ। म पनि अब खाना सुरु गरेँ। म चाहिँ खाना खाँदिनँ, चिकनको रस अनि पिस मात्रै खान्छु है त साथीहरू। भाइलाई चाहिँ डबकामा दिएको छु यता एक डबका। म चाहिँ रस पिउँदैछु है। आज चाहिँ खाना खाँदिनँ, भोलि बिहान राख्छु चिकनको रस, अनि फेरि भोलि बिहान खान्छु है त। मलाई चाहिँ एकदमै मनपर्छ के लोकल कुखुराको सुप पिउनलाई चाहिँ, मासु भन्दाखेरि पनि। भाइले चाहिँ थोरै खाना खानुभयो, म चाहिँ खाना नखाने। मेरो छोरा पनि खाना र रस खाँदैछ। अनि यस्तो।
छ है साथीहरू। ल, यो मेरो खाना चाहिँ रेडी भयो। मासु पछिको मासुको सुप खाइयो बेसरी। त्यसपछि यो चाहिँ भोलिपल्ट बिहानको है साथीहरू। मैले चाहिँ हिजो चाहिँ बेसरी मासुको सुप खाएँ नि त लोकल चिकनको। आज चाहिँ फेरि पनि त्यही छ, साग छ, ढिँडो छ।
ल, यो चाहिँ डल्ले खोर्सानी, यो चाहिँ मेरो हिजोको। ल, अब म चाहिँ सुरु गरेँ है त। साग छ यहाँ, लोकल चिकनको सुप छ। अब यो फाफरको ढिँडो है। ल, पहिला चाहिँ मासुसँग खाएँ, मिठो भएको छ। ए मियोन, त्यो नबजाउ, तैँले मार्छु है म।
ल, साथीहरूसँग केटाकेटीहरूसँग बोल्दै खाँदा गाह्रो हुने के। सुप बेसकन हिजो एक डबका पिएको हो नि त। दामी छ है ढिँडो, खानु आउनुहोस् साथीहरू, को कोलाई मनपर्छ। रायोको साग। ढिँडो चाहिँ बबाल भएछ है। कपारे खोर्सानी कस्तो पिरो। धेरै तातो। मासु पनि छ, तातो के। हजुर। मेरो छोरी उठिसके। छोरी सुताएर मजाले खानु पर्यो भने जहिले उठ्छ खाने बेलामा। मासु है मासु, मासु त हिजै पुगेको थियो बेसरी। साग र ढिँडो पनि मिठो हुन्छ। ढिँडो फिनिस, झोल टन्नै छ। यस्तो मसालेदार चिकन खाएर फेरि मोटाउँछु भन्ने डर पनि छ। त्यो मेरो छोराको लागि ढिँडो।
मलाई चाहिँ हड्डी मनपर्छ क्या। ल बेसरी रमाइलो छ है। यो चाहिँ पार्कको यतापट्टि हो, चौरीमा बच्चाहरू खेलाउँदैछ, छोराछोरीहरू, बाउ छोरा छोरीहरू खेल्दैछ। हामी चाहिँ बच्चालाई ह्याप्पी विकेन्डमा चाहिँ बच्चाहरूलाई चाहिँ हामी खेलाउन निस्केको छौँ बाहिरतिर, पार्कको यता छेउछेउतिर। आज चौरीमा दौडाउँदैछौँ। मान्छे नि आज कोही रहेनछ, पानी परेको थियो नि त बेसरी आज बिहानतिर, त्यही भएर। कस्तो राम्रो मौसम के।
चरी आई, चरी चरी।
चरा कति पनि पक्रिनु खोज्छ नि बेबीले, अब सक्दैन। जाऊ न दौड त, दौड दौड मियन दौड।
बेबी आउनु आउनु दादा ऊ दादा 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 सिधा कहाँ उहाँ पर हो, सिधा ल सिधा ल ल बेबी ऊ दादा दादा बेबी ए दादा दादा यहाँ आऊ यहाँ यहाँ ए बेबी यहाँ आऊ यहाँ आऊ।
ऊ त बेबी पनि दौडिन्छ नि, थाकिसक्यो। बाउ छोरीको दौड प्रतियोगितामा भाग लिइराखेको छ छोरीले नि। कस्तो राम्रो मौसम के, बेलुकाको 8:30 हुन लागिसक्यो, तर यस्तो उज्यालो छ कि है। छोरीको रजाइ छ आज, लडीबडी गऱ्यो उठ्यो।
आऊ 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 बेबी आऊ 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 आऊ। आफै हो जान जान।
उसलाई त्यस्तो गर्नु इच्छा, बाहिर निकाल्यो भने हाम्रो घरको बाहिर पनि यस्तै गर्छ, ठाउँै छैन छैन भन भने छ, तर हेर न।
आऊ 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 बेबी छोड मियो मियो नसमात नसमात तिमी नसमाउ त लड्छ। आऊ बेबी आऊ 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 आऊ।
हात धुने कार्यक्रम यता, खाने पानी पनि रहेछ त यहीँ होइन, पानी नै छैन नि अब
आउँदैन त पानी, खोइ त आउँदैन। मुख लागेपछि मात्रै आउँछ कि
है।
आउँदैन। होइन
खै कतैको पानी त मुख आ गरेर सेन्सरबाट
सेन्सरले मुख लागेपछि
ठुलो मान्छे गर्ने हात।
होइन।
बेबीको त मजाले मियनले पानी खायो है,
ओइ
लुगा भिज्छ है बेबीको त मजाले धुइदिनु।
ओइ ओइ गर न, बेबीको हात धुनु परेन।
मियन सुहाउ। लु अब हामी चाहिँ बच्चाहरूलाई चौरीमा बेसरी डुलाएर जाँदैछौँ घर।
ल हामी चाहिँ फेरि वालमार्टतर्फ लाग्यौँ साथीहरू। वालमार्ट पुगिसकेर पनि मैले नानी बाबुलाई स्टलरमा रे मैले चाहिँ नानी बाबुलाई यहाँ राखिसकेँ। अब हामी चाहिँ थोरै थोरै भिडियो बनाउँछु साथीहरू, हेर्नु होला है त। वालमार्टको भिडियो कति बनाउने भनेर के गीतहरू बजिराखेको हुन्छ अनि लामो चाहिँ बनाउँदिनँ, अलिअलि बनाउँछु। अब हामी चाहिँ जान्छौँ। म चाहिँ स्याम्पू किन्नुपर्ने छ कि हेड एन्ड सोल्डर साबुनले धुँदा यस स्याम्पूले धुँदाखेरि चाहिँ कपाल धेरै झरो, त्यही भएर मैले चाहिँ डोभ स्याम्पू एकचोटि ट्राई गर्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ सनसिल्क खोजेको, सनसिल्क यहाँ पाएन, त्यही भएर सकिएको छ। अनि मैले चाहिँ डोभ स्याम्पू खोज्दैछु। यो नरिवलको कोकोनट स्याम्पू पनि खासै राम्रो लागेन मलाई चाहिँ, फापेन कि कपाल झर्या झर्यै गऱ्यो। अनि मैले चाहिँ यो डोभ ट्राई गर्दैछु आज चाहिँ। हेर्नु होला है, मैले लामो भिडियो चाहिँ बनाउँदिनँ, झ्याउ लाग्छ है, गीत धेरै बजिराखेको हुन्छ कि, त्यही भएर चाहिँ, नत्र सबै सामान किनेको देखाउँथेँ। अब जहिले हप्तामा एकचोटि किनिन्छ, अब एक हप्ताको लागि सामान लगिन्छ, खाइसकिन्छ, फेरि आयो। यहाँ हाम्रो